सुनिन्छ? सुनिन्छ? अहिले यतिकै बोल्दा सुनिन्छ? तपाईँहरू शान्त। मलाई यस्तै सजिलो लाग्थ्यो, कुरा गर्न पाइन्थ्यो। ल सबैजनालाई नमस्कार। यसले काम गर्दैन, यसले मलाई डिस्ट्र्याक्ट गर्छ कि चलेन भने डिस्ट्र्याक्ट गर्छ। ओके, नमस्कार। डिस्ट्र्याक्ट गर्छ, बन्द हुन्छ, निरन्तर चल्दैन, निरन्तर नचलेपछि डिस्ट्र्याक्ट गर्छ, नगरौँ। अब तपाईँहरू शान्त रहनु मात्र कुरा मैले। अब त्यो साइलेन्ट प्लिज नै धेरै आउँछ, त्यही छ, बढी हल्ला हुन्छ। साइलेन्ट भनेको नबोल्ने छैन, काम गरेन त्यसले आफ्नो। हस् साथीहरू सुरु गरौँ। तपाईँहरू हल्ला त्यसले डिस्टर्ब गर्छ माइकले, माइक राम्रो काम गरेन। हस् साथीहरू, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद उपस्थितिको लागि र नमस्कार। सबभन्दा पहिला
माइक छैन, माइक छैन, यो काम गर्दैन।
यसले बिचमा अड्क्यो भने फेरि यसको अर्थ हुँदैन, त्यस कारणले फेरि कोसिस गर्छु है त। सबै पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु म। सबभन्दा पहिला अलिकति शान्त भइदिनु होला है। वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। आजै मन्त्रीज्यूहरूले हस् धन्यवाद। आजै म आज साथीहरू धन्यवाद। हामीलाई थाहा छ, हामीले जनमतको कदर गर्छौँ। हामीलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन आशा, उत्साह, उमङ्ग, भरोसाका साथ भोट दिनुभएको छ, त्यो एक एक भोट बिर्सेको छैनौँ, चिन्ता नगर्नु होला, हामीले बिर्सेको छैनौँ। कहिलेकाहीँ परिस्थितिले मान्छेलाई विभिन्न मोडमा लिएर जाने कुरा बेग्लै हो। देखिएको कुरा देखाइने कुरामा आकाश जमिनको फरक छ। जे भएको छ र जे देखाइएको छ त्यसमा आकाश जमिनको फरक छ। म त्यो आकाश र जमिन बीच के फरक भएको थियो आज खुलेर तपाईँहरूसँग कुराकानी गर्न पनि आएको छु। र यो निर्णय भए पश्चात हाम्रा माननीय मन्त्रीज्यूहरूले आज नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो पदबाट राजीनामा बुझाउनु हुनेछ र हामी सरकारबाट बाहिर जाने निर्णय गरिसकेका छौँ। यो जानकारी गराउँछु म यहाँहरूलाई। म आफ्ना केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु, तपाईँका प्रश्नहरूलाई पनि अनि त्यसपछि अगाडि राख्न चाहन्छु। आजको यो पत्रकार सम्मेलनलाई मैले अलिकति ध्यानपूर्वक हेरेको छु। पहिला यसमा तपाईँहरूका केही प्रश्नहरू छन् कि यसको प्रश्नहरू गरौँ, सुरु गरौँ। हस्, प्लस हस् हस् म प्रश्न उत्तरको कामलाई पछि गरौँला। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हामी सरकारमा सहभागी भयौँ, सरकार जनमत अनुसारको सरकार बन्यो। जुन ढङ्गको जनमत आएको थियो त्यही ढङ्गबाट सरकार अगाडि बढ्यो। एकछिन शान्त बस्दिनु होला है, तपाईँहरूले बोलिदिनु भयो भने ध्यान जान्छ, कृपया शान्त बस्दिनु होला एकै सेकेन्ड है। र एउटा समझदारी, सम्झौता, एउटा अन्डरस्ट्यान्डिङमा हामी अगाडि बढिरहेका थियौँ। र जुन ढङ्गले विशेष गरेर मैले आजभन्दा 4 वर्ष अगाडि सार्वजनिक रूपमा जानकारी गराएको कुरा, सरकारको निकाय गृह मन्त्रालयलाई जानकारी गराएको विषय जुन ढङ्गले छिटो छिटो गरिएर सम्मानित अदालतबाट निर्णय समेत भयो, त्यो निर्णयलाई स्वीकार गर्दै पदबाट मैले राजीनामा गरेको कुरा यहाँहरूलाई सबैलाई थाहै छ। मैले 4 वर्ष अगाडि आफैले भनेको कुरा 4 वर्ष पछाडि सञ्चार माध्यमहरूबाट त्यो यति ठुलो चिज प्राप्त गरे जसरी निरन्तर रूपमा अगाडि आइरह्यो, निरन्तर रूपमा आइरह्यो। के कुरा आयो? दुईटा कुरा आयो। एउटा कुरा म तपाईँलाई जानकारी गराउँ, आजभन्दा 20-22 वर्ष अगाडि म एक आम मान्छे जो आफ्नो सपना, आफ्नो लागि केही रहरहरू, केही बाध्यता, केही रहर बोकेर विदेश गएको कुरा तपाईँहरूमाझ लुकेको कुरा होइन। मैले आफ्नो सार्वजनिक जीवन बाँच्दा यो कुरा बताइ नै रहेको थिएँ। र त्यसपछि फर्केर आउने विचार गर्दा, आफ्नो देश फर्कन्छु अब भनेर विचार गर्दा त्यहीँ बसेर पनि धेरै कामहरू गरिरहेको थिएँ। त्यसपछि आफ्नो देश फर्किँदै आउँछु भन्दै गर्दा मैले अब नेपाल फर्किनको लागि के के आवश्यक पर्ला त भन्दा नेपाल फर्किनको लागि आफूलाई आवश्यक पर्ने डकुमेन्टहरूको जोहो गर्न थालेँ, जुन सामान्य एउटा विदेश बसेका नेपालीहरूको आम जीवनका लागि सामान्य प्रक्रिया नै हो। आज म मात्र होइन, लाखौँ मानिसहरूले गर्छन्, तर लाखौँ मान्छेले गलत गरे भन्दैमा मैले पनि गलत गर्नुपर्छ भन्ने कुरा मैले स्थापित गर्न खोजेको मेरो त्यो दलिल पनि होइन। प्रक्रियागत रूपमा सबैले गरिआएका चिजहरू एउटा मान्छेले, आम मान्छेले गर्ने त्यही हो, जसलाई सम्मानित अदालतले एउटा फैसला गर्यो, त्यसलाई मैले स्वागत गरेँ। त्यो निर्णयलाई मैले भन्नु केही पनि छैन। म यहाँहरूलाई बताउँ, म नेपाल फर्किने क्रममा थिएँ। नेपाल फर्किँदा कसरी फर्किने होला भन्ने सबभन्दा पहिला म अमेरिका जाँदाको कुराबाट सुरु गर्छु। आज म अलिकति समय लिन्छु, खुलेर कुराकानी गर्न चाहन्छु। म प्राय घेराबन्दीबाट बाहिर निस्किँदै आएको मान्छे हुँ। म लामो समय अगाडि नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्थेँ, यहाँको चलन भन्ने कार्यक्रम। त्यो कार्यक्रम असाध्यै राम्रो चलाएको थिएँ, हर हिसाबले लोकप्रिय पनि थियो, फाइनेन्सियली पनि टेलिभिजनले पैसा कमाएको थियो, विभिन्न ढङ्गले कार्यक्रम गर्दै आइरहेको थिएँ। त्यस बिचमा एकजना मान्छे जीएम भएर गएको मान्छे डिजिएमबाट घटुवा भएर आएर समेत मेरो कार्यक्रम बन्द गर्नको लागि मात्र आएर उहाँ जानुभयो। मेरो हुँदा खाँदाको राम्रो चलिरहेको चिज, म बाहिरको मान्छे, म त्यस्तो घेराबन्दीमा त्यहाँ परेँ। मैले 22 वर्ष अगाडि कुराकानी गरिरहेको छु। त्यसपछि मलाई चित्त दुख्यो असाध्यै, यति राम्रो गर्दा गर्दै म एकदम घेराबन्दीमा परेको थिएँ। म अमेरिका गएँ, त्यहाँ गएँ, अब फर्दर केही चिज गर्छु भनेर गएँ। त्यसपछि बस्दै जाने क्रममा विभिन्न कामहरू भयो। त्यहाँ आफ्नो एउटा समुदाय बन्यो, त्यहाँ भएका नेपालीहरूसँग पनि सद्भाव, सहकार्य र केही राम्रा काम गरेर नै आएको हुँ। आज पनि मैले काम गर्ने क्रममा सहयोग गरेका, सद्भाव राखेका साथीभाइहरू आज पनि स्थापित छन् र उनीहरूले खुलेर भन्छन् कि तपाईँको साथ र सहयोगले हामी आज स्थापित छौँ भन्दै आएका छन्। जुन समाजमा जहाँ बसे पनि आफ्नो तर्फबाट योगदान दिने मेरो स्वभाव हो। अहिले मन्त्री भएर मात्र होइन, तपाईँले जहाँ लगे पनि समाजलाई कुनै न कुनै चिज दिनुपर्छ भन्ने स्वभावमा काम गर्दै आएको मान्छे हुँ। नेपाल फर्किने विचार गर्दा अलिकति गतिलो केही गरेर नेपाल फर्कौँ न, मलाई त बिर्से होला न अब मान्छेले, सम्झाउनु पर्यो भनेर एउटा विश्व कीर्तिमान कायम गरौँ भनेर म बसेको मान्छे हुँ। त्यतिन्जेलसम्म म ग्रिन कार्डमा थिएँ, म नेपाल आउने जाने गरेको थिएँ, मैले पासपोर्ट सिटिजनसिप लिएको थिइनँ। वर्ल्ड रेकर्ड राखेपछि त देशमा त म त स्थापित हुन्छु, मलाई त राम्रो हुन्छ होला भन्ने सोचेर मैले वर्ल्ड रेकर्ड राखेर म फर्किएँ। वर्ल्ड रेकर्ड राखिसक्दा पनि संसारका न्युज मिडियाहरूले म प्रति कत्रो धेरै सद्भाव, BBC, Fox News, CNN, भारतका कैयौँ धेरै सद्भाव पाएँ। आफ्नो देशको मिडियाले असाध्यै धेरै कन्जुस्याइ गर्यो, कहाँतिर पछाडितिर लगेर सानो एउटा हो कि होइन जस्तो गरेर राख्थ्यो, मनमा चित्त दुखेको थियो। भलै योभन्दा अगाडि मैले अनेक अदुवा खाएर, लसुन खाएर, टेबल टेनिस राखेर रेकर्ड राखेकाहरूलाई पनि ठुलो रेकग्निसन दिएको देखेको थिएँ। मेरो हकमा असाध्यै धेरै कन्जुस्याइ गर्यो, चित्त दुख्यो, तैपनि ठिकै छ भने यहीँ केही गर्न खोज्छु भनेर सोचेँ। जब एक दिन मलाई एउटा स्थापित टेलिभिजनले, तीनजना गेस्टको बिचमा म एउटा, तीन चारजना गेस्टको बिचमा म एउटा गेस्ट बनेर जाने क्रममा पनि मेरो नाम सुन्ने बित्तिकै बिच बाटोबाट मलाई फर्काइदियो, मलाई असाध्यै चित्त दुख्यो। मैले सोचेँ अब म देशलाई खोज्दै आउने मान्छे होइन, देशले खोज्ने मान्छे बनेर आउँछु भनेर म त्यहाँबाट मन फेरि दुखाएर आँसु झारेर फर्किएँ, अमेरिका फर्किएँ। त्यसपछि मात्र मैले 2013मा मैले नेपालको नाममा वर्ल्ड रेकर्ड राखिरहँदा संसारका सबै देशले माया गर्दा आफ्नै मिडियाका साथीभाइहरूले खै किन भन्ने म माथि कन्जुस्याइ गरेँ, आम मान्छे, सामान्य मान्छे। त्यसपछि म फर्केर गएँ। फर्किएर गइसकेपछि म अब एउटा ग्लोबल्ली एउटा यस्तो काम गर्छु जसको लागि मलाई यात्रा निरन्तर गर्नुपर्ने थियो, भिजा लिन नपरोस् भनेर केही चिज गर्ने आँट गरिरहेको थिएँ। त्यो अर्को पृष्ठभूमिमा कुनै दिन भनौँला। त्यस पछाडि मैले विचार गरेँ, संसारमा सजिलो भनेको त अमेरिकाको पासपोर्ट त भिजा लिनु पर्दैन, एयरपोर्टमा जहाँ गए पनि लिन सकिन्छ। त्यस अर्थमा मैले त्यो पासपोर्ट लिने क्रमलाई अगाडि बढाएँ र दुई अर्को देशको अमेरिकामा सिटिजनसिप लिँदाखेरि नेपालको सिटिजनसिप त्याग्न नपर्ने त्यो सुविधाको उपयोग गर्ने सोचेर मैले आफ्नो नागरिकता मैले बुझाइनँ, मैले फिर्ता गरेँ, किन त्यहाँ बुझाउनु पर्ने थिएन र त्यो आम अभ्यासमा चलिआएको कुरा थियो। त्यसपछि केही समय बित्दै गएपछि होइन अब त नेपाल साँच्चै फेरि पनि जानुपर्छ होला, केही गर्छु भनेर योजनाहरू बनाउँदै गएँ, सोच गएँ, अनलाइन टेलिभिजन सुरु गरेँ। नेपालमा टेलिभिजनका माध्यमबाट आम मान्छेको कुरा नै मिडियामा आएन, खालि पोलिटिक्स पोलिटिक्स भयो। आम मान्छेको मुद्दामा काम गर्छु भनेर म फर्किने सोच गरेँ। भैँसाल 72 सालको भूकम्पपछि लगत्तै म फर्किने विचार गरिसकेँ। त्यो फर्किने विचार गरेपछि अब म आमाको काखमा आएको छोरो हुँ, आमाले मलाई शर्तहरू राख्छिन् अथवा मैले आमाको काखमा फर्किएको एउटा सन्तानले शर्तहरूमा ध्यान दिनुपर्छ जस्तो नलागेर होला मैले पासपोर्ट, आफूलाई चाहिने ड्राइभिङ लाइसेन्स, अन्य प्यान नम्बर के के आफूलाई चाहिन्छ नेपाल बस्नको लागि, त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ। मैले त्यसरी पासपोर्ट प्राप्त गरेँ, नेपाली पासपोर्ट प्राप्त गरेँ। मैले त्यो पासपोर्टको अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरिनँ। तर जुन दिन मैले बुझाएँ, बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ। सिटिजनसिप बुझाइसकेको पनि त्यही दिन थियो, त्यसको चाहिँ निस्सा केही समयपछि प्राप्त भयो। तर पासपोर्ट बुझाउनु अगाडि मैले आफ्नो देशमा आउँदाखेरि आफूलाई चाहिने सामान, म त अब यही देशमा बस्ने हो, मैले बुझाउने हो, 12-14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्कन मिल्दैन। त्यो मेरो ऋण थियो, मेरा केही सम्पत्तिहरू थिए, बिजनेस थियो, सबै चिजलाई ठिकठाक गरेर आउनको लागि समय लाग्थ्यो। त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स, आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ, जसको मैले प्रयोग गरिनँ, मैले त्यसलाई लिएँ। कुनै पनि एक्सन, कुनै पनि काम गर्दाखेरि केही चिज तपाईँले अपराध गर्नुभयो, कुनै चिज गलत काम गर्नुभयो भने त्यसको असर हुन्छ, त्यसको प्रभाव हुन्छ। त मैले तपाईँलाई पिटेँ भने तपाईँलाई दुख्छ, तपाईँलाई लाग्छ, केही चिजले हाने भने त्यो हान्ने चिज देखिन्छ, चोरे भने सामान चोरी हुन्छ, कसैमाथि गलत नियत राखी कुनै आक्रमण गरे भने त्यो असर हुन्छ, त्यसको चाहिँ प्रभाव हुन्छ। तर मैले कसको कहाँ के बिगारेँ हो, त्यो प्रक्रियागत रूपमा त्यो सही थिएन, त्यसको कानुनी झमेला मैले झेल्नुपर्छ, म त्यो कानुनबाट उन्मुक्ति हुनुपर्छ भन्ने मान्छे होइन। मलाई अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस्, म तयार छु। मेरा लागि कानुन बन्नु पर्दैन, भएका कानुनले पनि मेरा लागि चाहिँ काम नगर्नुहोस्, मलाई ठिक छ, I'm fine, मलाई केही समस्या छैन। मेरा लागि त 7 दिनभित्र इजलासमा मान्छे जे जे गर्न सकिन्छ, पुराना मुद्दाहरू आफ्नो ठाउँमा, मेरो लागि भनेर नयाँ कानुन बनाएर भए पनि मलाई त्यसमा कुनै पनि आपत्ति छैन। तर आम मान्छेको रूपमा म आफ्नो मुद्दा लड्छु, म लड्न सक्छु, मैले त्यसमा कुनै पनि आपत्ति जनाएको होइन। तर मैले सार्वजनिक रूपमा बताएको छु र मैले पासपोर्टका सन्दर्भमा मैले भने मैले यसको प्रयोग पनि छैन, दुरुपयोग पनि गरेको छैन। अब यो चिजलाई को ऊ कति बजे गयो, कुन कहिले गयो, कहिले फर्कियो, कहिले राख्यो, कहिले कता गयो, त्यो त इमिग्रेसनको डेटामा छँदैछ नि। पत्रिकाको हेडलाइनमा यत्रो टाउको बनाएर आउनुपर्छ र म लुकेर आएको छु र? यद्यपि मानिसहरू लुकेर आउने, म लुकेर आएको छैन, म खुलेर बसेको छु। म लुकेर बसेको होइन, सार्वजनिक जीवन बाँचेको मान्छे हुँ। मबाट भएको कमजोरी यति हो, त्यसलाई पनि सर्वोच्च अदालतले मेरो नागरिकतालाई पुनर्प्राप्ति गर्नुपर्ने भनिसकेपछि यद्यपि त्यो नागरिकताको नम्बर त्यही हो, त्यो नागरिकताको जारी मिति त्यही हो, केही पनि फरक छैन, त्यही जारी मिति त्यही नम्बर, लगभग आधा 1-2 घन्टामा त्यो काम पनि सकिएको हो। तर पनि मैले त्यही पासपोर्ट पनि लगेर बुझाइदिएको छु कि मेरो यसरी नागरिकता रद्द भयो भनेर सर्वोच्च अदालतको निर्णयअनुसार बुझाइदिएको छु। अब यी दुईटा कुरा, यी कुराहरू बाहेक मैले गरेको अपराध के? यत्रा यत्रा ठुल्ठुला हेडलाइन्सहरू बनिरहँदाखेरि त्यो अपराधहरू त लेखिदिनु पर्थ्यो नि। यसले गृह मन्त्रालयमा यसो गर्यो, यहाँ यसो गर्यो, यहाँ अस्पताल बनाउँदा खायो, उहाँ उता खायो, केही त आउनु पर्ने थियो नि। त्यति कुरा छ जुन मैले 4 वर्ष अगाडि सार्वजनिक रूपमा बताएको छु। प्रक्रियागत त्रुटि होला, त्यसलाई मैले सजाय भोगेँ र त्यसलाई लिएर जुन टिका टिप्पणी, जुन पत्र पत्रिकाले जुन ढङ्गले म माथि निरन्तर प्रहार गरे, त्यो प्रहार भनेको अदालतलाई प्रभावित पार्नुपर्ने थियो, किनभने त्यो पत्रिका त अदालत अगाडि जान्छ। जुन ढङ्गले निरन्तर रूपमा अगाडि चलिरह्यो, जुन ढङ्गमा त्यही एउटा चिज, अरू केही चिज होइन। 4 वर्ष अगाडि मैले भनेको पासपोर्टको कुरामा म आफ्नो मुद्दा आफै लड्छु मैले भनेको छु। त्यो मैले प्रक्रियागत रूपमा मैले आफ्नो देशमा आउन चाहँदाखेरि लिएको चिज हो, त्यसले कुना कानुन आकर्षित हुन्छ, म तयार छु, म त्यसका लागि कहिले पछाडि फर्केको होइन, भागै मान्छे होइन। तर मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको बने बनेको बने बनेको बने भने 12जना मान्छे, 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट, घरि अर्कोले अर्कोतिरबाट, घरि अर्कोले अर्कोतिरबाट, यति धेरै प्रहार एउटा मान्छेको लागि जसले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ। अनि मलाई गृह मन्त्रालय, मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्ने छ, मै जान्छु, मै गृहमन्त्री भएर जान्छु भनेर भनेको कहीँ कतै तपाईँले देख्नुभयो, सुन्नुभएको छ, लेखेको छु मैले कतै? हाम्रो पार्टीको तर्फबाट के भनिएको छ भने हामीले सम्झौता हुँदा, हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हामी यहाँ भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो, पार्टीले कसलाई पठाउने भनेर निर्णय गर्छ। हामीले बोलेको त्यति हो, बाँकी कसले बोले, कसलाई प्रभावित गर्न खोजे त्यसमा मेरो कुनै पनि रुचि छैन। निरन्तर हेडलाइन, निरन्तर headline, conflict of interest, conflict of interest, conflict of इन्ट्रेस्टको राम्रो व्याख्या गर्ने नै हो भने गरौँ त, आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। ल आउनुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ।
नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ, कान्तिपुरले सिद्ध्याइदिन्छ। ओहो अनलाइन खबरलाई ओहो नच, ओहो अनलाइन खबर मार्छ, चलायो सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ। उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ, ऊ हामीलाई बुझ्न दिँदैन, तपाईँले बुझ्ने होइन, उसले भने जसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। गलत शीर्षक राखेर गलत, अनि त्यही समाचार, त्यो त समाचार त लेखियो, गृह मन्त्रालयको रविको पद लोभलुप्त पद लोलुप रवि भनेर लेखियो, अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, ए हेर पद लोलुप यो पनि यस्तै भएछ। त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले सामरसमा लेखेको छ भन्ने कुरा त हामीसँग छैन। अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ? सत्य आएको छ, सही आएको छ? ल कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ आज। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ। पावर भनेको कि नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियालाई रिजायो, नेपालको मिडियाले चाहे मात्र चलाउने, देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरोहिया आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा 4 चोटि 5 चोटि निरन्तर तपाईँले लेख्नु भएको छ। Okay, now conflict of interest. 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 6 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा लगेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ? तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ, त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन। त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो, चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। एउटा राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नभए राजा बनाएको उहाँलाई। यो अपराध, गाडीका तस्बिरहरू हामीसँग छन्, यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोहिया सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोहिया। ए चल्नुहुन्न कसैले विज्ञापन ए दिइहाल कान्तिपुर, सिद्ध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ। देश मिडियाले चलाउने होइन, मिडियाले मिडिया चलाउने हो, देश नेताहरूले चलाउने हो, चुनाव लडेर आउने हो। हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग। म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु, यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एक एकवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसपछि सीसीटीभी त्यहाँ क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो, कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन, उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइए, कोही बोलेन। अब कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सकेन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई। कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश सिरोहीले अगस्त 27 2020 मा एउटा ट्विट गर्नुभएको थियो। सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो, गम्भीर प्रकृतिको थियो, गाईगुई थियो। सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला, उहाँ दुर्व्यवहारमा पर्नुभयो होला। यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै, तर त्यो ट्विटमा भनिए जस्तो सिरोहीले उजारी कहाँ र कहिले दिएका हुन् त्यसबारे केही कारवाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले मलाई सोल्टी होटलसँग जोडेर, यहाँ गम्भीर विषय थियो यो, कसैले खोज्दैन। आमै कान्तिपुर ऊ त छापिदिन्छ नि त, रविको पासपोर्ट यति जेल हुनसक्छ, ए अनैतिक, यतिचोटि आएका थिए, इमिग्रेसनको रिपोर्टले राखेका छन्। अब त्यो हाल्ने बित्तिकै त अदालतले हेऱ्यो, ओहो न्यायाधीशले त त्यही पत्रिका हेर्यो, भित्री मधेसमा ती पत्रिकाहरू जाँदैनन्, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नुहोला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन। हामीले नेपाली जनताको मुद्दा स्थापित गर्न हामीले अब तपाईँलाई यो लाग्ला यो मन्त्री फुस्किएको आक्रोशले यो आक्रोशित भयो भनेर, म भित्र यो पहिल्यै किन भन्नुहोस् भनेर भन्नुभयो होला। मैले पहिला खोजिनँ, पहिला मैले इन्ट्रेस्ट पनि राखिनँ। अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है। तर खोजी गर्नु पर्यो। यदि त्यो उजुरी उहाँले दिनुभएको भने त्यो उजुरी कहाँ गयो, कि कुन प्रकारको थियो? अनि नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदबमा राखेर मात्र चलिरहने, हामी त्यसो हुन दिँदैन, त्यो हुन गरेको छैन। स्वार्थबाजीको समाचार भन्नुभयो तपाईँले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई। अजय सुमार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सिआइबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट पुष्टि हुन्छ। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नुहोला। सुमार्गी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि कान्तिपुर प्रकाशक कैलाश सिरोहियाको लागि केही प्रतिशत नजारा बापत दिनुपर्ने हुन्छ। नि सिरोहियाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा देखेका थिए। अदालतलाई भन्दै नभएको कुरा राखेर यहाँ लेखिएको थियो। चन्द्रागिरी हिल्स सम्बन्धी निरन्तर समाचार र फलोअप पछि अकस्मात बन्द भयो। चन्द्रागिरीमा के भयो? हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने। अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने, हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न, चलाउन हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन। म सहन सक्दिनँ यो कुरा। मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सुन्न सक्दिनँ। अब तपाईँलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो। उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई फेरिस्त सुनाउँछु। 74 सालको निर्वाचन लगत्तै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दामध्ये 5वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ। बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैनन्। भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा हुन पुगेको दाबीसहित सिरा 2बाट निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74मा सर्वोच्चमा रिट दिएका थिए। तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन। किन मुद्दाको सुनवाई त हाम्रो सिद्धिनुपर्ने हुन्छ, हाम्रो त फटाफट सिद्ध्याइदिनु पर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिद्ध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश सिरोपर छ। भुइँमा खरानी भएछु भने त्यही खरानी भएर पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ, कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन। मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो। म यसमा निरन्तर लागिरहन्छु। टन्नै छन् नेपाली काङ्ग्रेसका सङ्खुवासभा उम्मेदवारको एउटा निर्वाचन सम्बन्धी पुनः मतगणनाको माग त्यतिकै पेन्डिङ छ। भगवती चौधरी भर्सेस विजय कुमार गच्छदारको मतगणनाको माग त्यही छ। प्रदेशसभा सदस्य निर्वाचन तनहुँका मुद्दाको पेन्डिङ त्यही छ। थारू कोटाबाट आदिवासी जनजाति समूहमा आएका अमृता देवी अग्रहरीको सबै पेन्डिङ छ। मुद्दा चल्दा चल्दै सभामुख र मन्त्री भएका छन्। मैले भनिरहनुपर्छ र हरेक चिज रहेको छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या मैले मात्रै ध्यान दिनुपर्ने, मैले मात्र ध्यान दिनुपर्ने हो र? त्यसमाथि यदि मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गर्थेँ भने, यदि मैले पावरको मिसयुज गर्थेँ गृह मन्त्रालयमा भने, त्यो पावरको मिसयुज गरेको कुरा, त्यो पावरको मिसयुज मैले गरेको कुरा मेरो निर्णयमा, मेरो अदालतको प्रक्रियामा देखिनुपर्ने थियो त। म त केही पनि भइनँ। म त एकैछिनमा उपप्रधानमन्त्री रहिनँ, गृहमन्त्री रहिनँ, म त एकैछिनमा सांसद रहिनँ, म एकैछिनमा पार्टी सभापति रहिनँ, म एकैछिनमा पार्टी सदस्य रहिनँ, म एकैछिनमा नेपाली पनि रहिनँ, केही पनि रहिनँ। मैले प्रभावित पार्न सक्दो रहेछु। के प्रभावित पारेँ मैले? मलाई सचिवजीले मन्त्रीज्यू हजुरको फाइल छ के गरौँ भन्दा मैले उहाँलाई उहाँको मनमा हरी छ भने उहाँलाई सोध्नु होला कुनै दिन, मलाई भन्नु, मलाई यो नदेखाउनुहोस्, तपाईँको विवेक प्रयोग गर्नुहोस्, तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस्, यसमा मैले हेर्न मिल्दैन। मैले चाहेको भए अदालतले भनेको चिज त्यो फाइल मैले नपठाइदिएको भए, प्रहरीलाई नपठाइदियो भने डिले हुन सक्थ्यो नि। कहीँ कतै केही प्रभावित गरिनँ, त्यो उहाँहरूलाई कुनै दिन तपाईँले सोध्नु होला। अब अर्को, पोखराका शिव बास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देख विकास बैङ्कमा 5 करोड 25 लाख जम्मा गरेको किर्ते भौचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्दै अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रणालीका अध्यक्ष र सिमरिकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी परेको छ। अनुसन्धान पनि अगाडि नबढाइकन चुपचाप दबाइएको छ। ए, आफ्ना मुद्दाहरू दबाइदिने, आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने, हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
सबैलाई बराबर, कानुन सबैलाई बराबर हुन्छ। कानुन एउटालाई पनि अलग गर्न पाइँदैन। न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन, मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कानुनको शासन बनाउनु पर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो। त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। पिरहरू केही छैन, देशमा यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्। गृह मन्त्रालयमा रविको कन्फ्लिक्ट इन्ट्रेस्ट जाने भयो जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो, कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा अर्को कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु, मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको। र मिडियाले जुन ढङ्गले 7 जना 12 जना पत्रकारहरू जम्मा भएको ठाउँमा बसी यो लेखिदिने, यो लेख्यो लेख्यो लेख्यो, मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको म्यासेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। There is no such thing as delete in this world. इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँका आदर्शवान, जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुन्डो म उतारिदिन्छु, आउनुहोस्। हुँदैन यस्तो। मिडिया छ भन्दैमा एउटा मान्छेलाई अन्नेसरी त्यसबाट पेल्ने, गलत चिज गर्ने, त्यस्तो कुरालाई म स्वीकार्दिनँ। म यो कुराको खिलाफमा जान चाहन्छु। आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो, धेरै दुखेपछि मान्छेले ऐया भन्छ। त्यस कारणले मैले यो कुरा तपाईँहरू समक्ष सार्नु नै थियो, यो कुरा बताउँछु। अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छन्, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिएछ। कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दिपक बोहराको फोनमा उनले गरेको सौडुवा पढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले। Conflict of interest, media ethics, म बाध्य भएर बोल्नु भएको छु। कसो बोलौँ, कति मात्र बोलौँ? मेरो यो आक्रोश के भने आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने देशी विदेशी कोही पनि शक्ति होइन, यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन्, जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4 महिनामा 5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन्। जुन विषयमा कुन विषयमा खेदिरहन्छन्, जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ। चितवनका जनतालाई मैले झुक्क्याएको छु, मैले चितवनका जनतालाई झुक्क्याएको हो। म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँहरूलाई दुःख भयो, फेरि फेरि दुःख हुने भएको छ, पटक पटक तपाईँले दुःख पाउनु भएको छ। म मेरो सामान्य त्रुटिका कारणले हुनुभएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो, त्यो भोट त्यो जनमत पनि फर्जी थियो, त्यसको पनि काहीँ कदर गरिएन र तरातरात केही पनि नहुने गरी, आम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो, त्यसरी मुद्दा अगाडि बढ्यो, हराइयो भन्न मिलेन, त्यो त स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो। र अर्को कुरा, मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला।